नासुको एक्जाम आइसकेको छ। ओके, ल, ओके, प्रफिट एन्ड लस है, प्रफिट एन्ड लस पहिला त्यो हामी बाँकी भएको पर्सेन्टेजको पनि पिपिटी हेर्छौँ है अहिले एकैछिनमा। ल, यो नाफा नोक्सान भन्ने बित्तिकै छवटा कुरा सम्झिनुहोस्। किनेको मूल्य, बेचेको मूल्य, नाफा, घाटा, नाफा प्रतिशत, घाटा प्रतिशत है। अब म केही कुराहरू यहाँ लेख्छु, सामान्य कुराहरू लेख्छु है, यो लेखिरहनु तपाईँहरूलाई नपर्ला। नम्बर 1, किनेको मूल्य। किनेको मूल्य कतै कतै हामीले सर्टकटमा क्रमु पनि भन्ने गर्छौँ। यो भनेको कस्ट प्राइस है, कस्ट प्राइस। नम्बर 2, बेचेको मूल्य। बेचेको मूल्य, बेचेको मूल्यलाई हामीले सर्टकटमा बिमु भन्छौँ। यो भनेको सेलिङ प्राइस हो है, सेलिङ प्राइस हो। अब किन्ने र बेच्ने बिच दुईटा कुरा हुन्छ। जस्तो फर इक्जाम्पल मैले 10,000मा किनेको एउटा बाख्रा 15,000मा बेच्दा मलाई के हुन्छ? नाफा हुन्छ। नाफा भन्ने बित्तिकै के हो त भन्दा एसपी माइनस के हो? सिपी। नम्बर 4, घाटा भन्ने बित्तिकै के हो त भन्दा लस भन्ने बित्तिकै सिपी माइनस एसपी। नम्बर 5, नाफा प्रतिशत भनेमा actual profit divided by CP into 100 है। नाफा प्रतिशत भन्नुहोस् अथवा घाटा प्रतिशत भने जहिले पनि बेस अन के हुन्छ? सिपीसँग हुन्छ। नम्बर 6, लस प्रतिशत भन्यो भने actual loss divided by CP into 100। एउटा यो। नम्बर 7मा CP equals to SP into 100 divided by 100 plus P percent or SP into 100 divided by 100 minus के आइदियो? Loss percentage. SP निकाल्ने बेला 100 plus P percent divided by 100 into के आइदियो? CP or 100 minus loss percentage divided by 100 into के हो? CP। Note, cost प्राइसमा मर्मत खर्च प्लस गर्ने। ल, यति कुराहरू लेखियो ल भन्नुहोस्। ल, यो सामान्य कुरा बुझेको छ कि छैन ल भन्नुहोस्। सामान्य कुराहरू हो यो। साथीहरू जोडिँदै हुनुहुन्छ, हजुरको कमेन्ट धेरै देखेकै छैन कि मैले आज। कमेन्ट गर्नुहोस् दुई चारजना साथीहरूले। ल ल सुन्नुहोस् है, यो एउटा मैले तपाईँहरूलाई यो बेसिक फर्मुलाहरू लेखिदिएँ। जस्तो डिस्काउन्ट भन्यो भने घट्छ, भ्याट जोडिन्छ है। एटको क्लियर छैन भन्नुभएको छ। यो भनेको यस्तो हो, यो सिपी कस्ट प्राइसको formula SP into 100 divided by 100 plus P percent नाफाको कन्डिसनमा यो हुन्छ, घाटाको कन्डिसनमा यो हुन्छ भनेको यो सिपी हो हैन। यो हजुरको नाफाको कन्डिसनमा, यो घाटाको कन्डिसनमा, यो कस्ट प्राइस भनेको कस्ट प्राइसमा जहिले पनि के गर्नुपर्छ? मर्मत खर्च जोड्नुपर्छ भनेको हो के रेणुकाजी, बुझ्नुभयो? ल हेर्नुहोस् है, सिम्पल यदि तपाईँ फर्मुलाबाट पनि जान सक्नुहुन्छ, अहिले धेरै त म तपाईँलाई ट्रिकबाट लैजान्छु है। ट्रिकबाट म तपाईँलाई प्रोफिट एन्ड लस एकदमै क्लियर बनाइदिन्छु। मैले पिपिटी पनि रेडी गरेको छु, किनकि हामीलाई प्रश्न लेखिरहँदाखेरि टाइम लाग्छ है। किनकि पहिला नै तपाईँलाई मैले क्वेसन्स रेडी गर्दाखेरि हजुरहरूलाई हेर्न पनि सहज हैन, एक्जाम टार्गेटले धेरै प्रश्नहरू पनि सल्भ गरिन्छ है। ल, किनेको मूल्य भनेको क्रमु, बेचेको मूल्य भनेको बिमु, नाफा भनेको एसपीबाट सिपी घटाइयो नाफा, यो घाटा सिपी माइनस एसपी। नाफा पर्सेन्ट निकाल्ने बेलामा वास्तविक नाफा divide by CP into 100, loss percentage भन्यो भने actual loss divide by CP into 100 है। म ट्रिक भनिहाल्छु नि। ल, एउटा सिम्पल एउटा इक्जाम्पलमा चाहिँ यहाँनिर एउटा प्रश्न लेख्छु, यो प्रश्नलाई लेखौँ है त। क्रमु र बिमुको अनुपात 3:4 भए नाफा प्रतिशत कति? ल, यसलाई निकाल्नुहोस्। एउटा चाहिँ हातले लेखेँ मैले है। ल, क्रमु र बिमुको अनुपात 3:4 भए नाफा पर्सेन्ट कति? तपाईँलाई 10,000मा किनेर 12,000मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? यो बेसिक लेभलको आफैले गर्ने है। यहाँ अनुपात दिएर कन्फ्युजन होला, कन्फ्युजन हुनु पर्दैन। यो सिपी भनेको कति हो? 3 हो र एसपी भनेको कति हो? 4 रेसियो हो। 3बाट 4 हुँदा 1 नाफा, सिपी भनेको कति? 3 इन्टु कति? 100, यो भनेको 100 बाई 3 भनेको कति हो त भन्दा 33.33% हो। एन्सर कति आयो त भन्दा 33.33% आयो। Clear? Perfect? Basic example clear छ कि छैन ल भन्नुहोस्। बेसिक एक्जाम्पल क्लियर हो सबैजना? अब म क्वेसनतर्फ अगाडि बढ्छु है त। हुन्छ? रेडी हुनुहुन्छ सबैजना? ल भन्नुहोस् है। क्वेसन सार्नु पर्दैन है। सुशान्तजी, यो सिपी भनेको 3 हो र एसपी भनेको कति हो? 4 हो। ल, 3मा किनेर 4मा बेच्दा भन्ने पनि बनाउँदा हुन्छ तपाईँले। 3मा किनेर 4मा बेच्दा 1 नाफा डिभाइड बाई वास्तविक नाफा डिभाइड बाई सिपी इन्टु 100, यसलाई हिसाब गर्दा कति आयो? 33.33। ल, सबैजना रेडी है नि त? ल ठिक छ। ल, माथिको सूत्र भन्नुभएको छ। ल, यो राखिदिन्छु म यहाँ, पख्नुहोस् है। अब म क्वेसनतर्फ अगाडि जान्छु है त। है, एकदमै टाइममा जोडिनु होला। आज अलिकति लङ क्लास पनि हुन्छ, एकदम लामो क्लास लिन्छु मैले। एउटा प्रोफिट एन्ड लस पढाउँछु, त्यस पछाडि स्क्वायर काउन्ट पढाउँछु, रेक्ट्याङ्गल काउन्ट पढाउँछु है। भोलि फेरि एउटा न्युमेरिकल अनि फेरि एउटा हजुरको भर्बलको जुन डिस्टेन्स एन्ड डिरेक्सन पछि तपाईँलाई 17 गते परीक्षामा सहज हुन्छ। ऱ्याङ्किङ, हेड एन्ड लेगहरू बाँकी छ, नआत्तिनुहोस्, मजाले मैले तपाईँलाई रिभाइज पनि गराउँछु। प्रश्नहरू देखिएको छ? ल, प्रश्नहरू मजाले देखिएको छ? पर्फेक्ट देखिएको छ? ल भन्नुहोस् अब। ल, अब म 1 नम्बरबाट हजुरहरूलाई सल्भ गराउँछु। ल, कमेन्ट गर्नु पर्दैन, सर म भन्छु है, यसको 20-25वटा प्रश्नहरू छ होइन, पर्सेन्टेजको बाँकी छ है, त्यो पर्सेन्टेजको यसरी नै म क्वेसन्सहरू डिस्प्ले गरिदिन्छु, हजुरहरूलाई सहज हुन्छ। ल नवीनजी अलिकति बाँकी छ। ल क्वेसन पढौँ। सुशीलाले एउटा पुरानो मोटरसाइकल 1,35,000मा किनिन् र रु 25,000 मर्मत खर्च बेहोरिन् र 10% घाटामा बेच्छिन् भने उनले कतिमा बेच्छिन् होला भनेको छ है। अब सुन्नुहोस् ध्यान दिएर, 1,35,000मा किनियो, 25,000 मर्मत खर्च बेहोर्यो भनिसके पछाडि अब कति भयो त भन्दा 1,60,000 भयो त्यो मोटरसाइकलको मूल्य। सिपी सिम्पल तरिकाले, धेरै तरिकै नजाउँ, सिम्पल तरिका, 1,35,000मा किनियो, सारिरहनु पर्दैन। सुशीलाले एउटा पुरानो मोटरसाइकल रु 1,35,000मा किनिन्, रु 25,000 मर्मत खर्च बेहोरिन् र 10% घाटामा बेच्छिन् भनेपछि किनेको कति? 1,60,000मा है। 1,60,000को 10% भनेको कति घाटा खाइन् त भन्दा 16,000 रुपियाँ घाटा खाइन् हो, 16,000 रुपियाँ घाटा खाइन् भनेपछि किनेको कति त भन्दा 1,60,000मा किनेको, 16,000 घाटा खाइस् त घाटा त घट्यो कस्ट प्राइसमा, भनेपछि कतिमा बेचिन् त भन्दा 1,44,000मा त्यो मोटरसाइकललाई बेचिन्। Option A is correct. Clear? Clear? ल भन्नुहोस्, क्लियर छ कि छैन? पर्फेक्ट बनाइदिन्छु क्या म तपाईँहरूलाई। हेर्नुहोस्, धेरै प्रश्नहरू सल्भ गरिन्छ, त्यही भएर तपाईँहरू यो 6 दिन क्लास कसैले पनि मिस गर्ने पनि होइन, ठ्याक्क टाइममा आउनुहोस् है। सिधै 90ले गर्दा पनि हुन्छ, 0.90ले मल्टिप्लाई गर्दा पनि हुन्छ रोहित शाहजी है, त्यसको 90% त हो। ल यो क्लियर हो, अगाडि बढौँ। फास्ट भएको छ र छैन नि, यो स्पिडमा जाँदा हुन्छ नि। खै त हजुरहरूले अब कमेन्टै गर्नुहुन्न अनि यो आउँछ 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 है। ल सुशीलाले एउटा पुरानो मोटरसाइकल 1,35,000मा किनिन्, 25,000 मर्मत खर्च बेहोरिन् भनिसके पछाडि हामीले कस्ट प्राइसमा मर्मत खर्चलाई जोड्नुपर्छ भन्ने कुरा बुझ्यौँ है। 1,60,000को 10% भनेको 16,000 घाटा, 1,60,000 माइनस 16,000 गर्दा 1,44,000मा बेचिन्। क्वेसन नसार्दा पनि हुन्छ तपाईँहरूको विचार है। ल अलि हेभी वेटको क्वेसन आयो। ल ल यसलाई म दुई तिनवटा तरिकाले बुझाइदिन्छु हजुरहरूलाई। ल ल सुन्नुहोस् है, एउटा पुरानो मोटर सरी रु 5मा 6वटा सुन्तला किनेर रु 6मा 5वटा सुन्तला बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ। सुन्नुहोस् है, यसलाई म बुझ्ने भाषामा पनि गरिदिन्छु, ट्रिकबाट पनि ढालिदिन्छु, हजुरले राम्ररी ध्यान दिनुहोस्। पहिला एउटा सुन्तलाको कस्ट प्राइस कति त भन्दा 5 बाई कति 6, अमाउन्टलाई हामीले क्वान्टिटीले भाग गर्छौँ। बिक्री मूल्य कति त भन्दा कति 6 बाई 5। अब हाम्रो नाफा भन्ने बित्तिकै के भयो त भन्दा एसपी माइनस सिपी है, यो भनेको 6 बाई 5 माइनस 5 बाई 6। हामीले एकदम प्रोसेसले मैले पहिला चित्त बुझाइदिनु खोजेको क्या हजुरहरूलाई। 5 र 6 को एलसिएम कति 30 हो, 5 6 कति 6 6 36 माइनस कति 25, यो भनेको कति आइदियो त भन्दा 11 बाई 30 के आइदियो त भन्दा यो भनेको प्रोफिट हो, 11 बाई 30 है। सिम्पल प्रोफिट पर्सेन्ट भनेको वास्तविक नाफा कति 11 बाई 30 डिभाइडेड बाई सिपी भनेको कति हो 5 बाई 6 फर्मुलामा राखेको इन्टु कति त भन्दा 100 है। 11 बाई 30 इन्टु कति हो त यो 6 बाई 5 इन्टु कति 100। त्यसो भए 6 पञ्चे 30, 5 पञ्चे 25, 25 चौको 100, 11 इन्टु 4 भनेको 11 चौको 44%। यो चाहिँ हजुरको कन्सेप्टबाट आएको। ल पहिला यो 44% आएको बुझ्यो कि बुझेन ल भन्नुहोस्। प्रोसेसले चाहिँ बुझ्नु भयो कि बुझ्नु भएन? सबैजनाले कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, हामीले के गरेका छौँ त भन्दा एउटाको सिपी हैन, एउटाको एसपी गर्यो हैन, त्यस पछाडि नाफा भनेको एसपी माइनस सिपी है, एसपी माइनस सिपी यो भनेको 6/5 माइनस 5/6, यो भनेको कति आइदियो त 11/30 के आइदियो, नाफा आइदियो। नाफा प्रतिशतको फर्मुला वास्तविक नाफा डिभाइडेड बाई सिपी इन्टु 100, यसलाई हिसाब गर्दा कति आइदियो 44% आयो। तर अमाउन्ट क्वान्टिटी पहिला के छ, रु 5मा 6वटा के हो, यो सामान हो, सपोज यो अमाउन्ट हो है, यो यसलाई ए मान्छौँ, पहिला अमाउन्ट लेख्नुपर्छ। उल्टो पाल्टो केसमा हेर्नुहोस् है, 6मा 5 भनेर दिन पनि सक्छ। त्यस्तो अवस्थामा अमाउन्ट क्वान्टिटी, क्वान्टिटी र अमाउन्ट यसरी ठ्याक्कै उल्टो पाल्टो छ भने मैले के भनेको छु, अमाउन्ट क्वान्टिटी, फेरि क्वान्टिटी अमाउन्ट, अमाउन्ट क्वान्टिटी भइदिएको केसमा मात्रै यो फर्मुला मिल्छ है। फेरि यो भनेको B square minus A square divided by A square into 100। यदि यसरी सल्भ गर्दा पोजिटिभमा एन्सर आउँछ भने नाफा, नेगेटिभमा आउँछ भने घाटा। बी भनेको 6को स्क्वायर कति 36, ए भनेको 5को स्क्वायर कति 25, डिभाइडेड बाई 5को स्क्वायर कति 25 इन्टु कति 100, 25 चौको 100, 36बाट 25 गर्दा कति 11, 11 चौको कति आइदियो त भन्दा 44% के आइदियो त भन्दा प्रोफिट आइदियो। क्लियर? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू। अब पर्फेक्ट भयो कि भएन? अब पर्फेक्ट भयो कि भएन? हेर्नुहोस् है, एक्जाममा टेक्निक याद गर्नु पर्यो, मैले कस्तो क्वेसनमा कसरी ट्रिक ढाल्ने भन्ने कुरा। हेर्नुहोस् है, सबैजनाले कमेन्ट गर्नुहोस्। अमाउन्ट क्वान्टिटी, क्वान्टिटी अमाउन्टको केसमा यसको फर्मुला के हुन्छ logic, B square minus A square divided by A square into कति हो 100 है, 36 माइनस 25 डिभाइडेड बाई 25 इन्टु कति 100, यसलाई हिसाब गर्दा कति आइदियो त भन्दा 44% आइदियो। क्लियर? म दिइहाल्छु नि, यस्तै यतिको अर्को दिन्न भन्नुभएको छ। डिफ्रेन्ट भयो भने चाहिँ सेपरेट सेपरेट एउटाको कस्ट प्राइस र एउटाको सेलिङ प्राइस निकालेर गर्नु होला। ठिक छ, अगाडि बढौँ। सबजनाले कमेन्ट गर्नु पर्यो क्या, यसो हेर्ने साथीहरूले त कमेन्ट, तपाईँहरूको कमेन्ट आएन भने त मलाई थाहै हुँदैन नि। ल नेक्स्ट, ल सेम क्वेसन, ल ल रु 10मा 11वटा आँप किनेर रु 11मा 10वटा बेच्दा कति प्रतिशत नाफा वा घाटा भनेर दियो क्या। अब क्वेसन झुक्काइदियो, नाफा कि घाटा त भन्दा हेर्नुहोस् त, 30% प्रफिट, 40% लस, 21% प्रफिट, 21% लस। लस हुँदा तिनवटा एस भएको रहेछ, ल केही छैन। 21% लस त होइन होला नि त। हेर्नुहोस् है, मैले सिकाएको होइन त भर्खरै। ल रु 10मा 11वटा आँप किनेर रु 11मा 10वटा, ठ्याक्कै उल्टो पाल्टो छ। अमाउन्ट भनेको ए, क्वान्टिटी भनेको के हो बी। उल्टो पाल्टो केसमा के थियो, B square minus A square divided by A square into के हो 100। बी भनेको 11को स्क्वायर कति हो 121 माइनस 10को स्क्वायर कति हो? 100। डिभाइडेड बाई 10को स्क्वायर कति हो? 100। इन्टु कति? 100। 100 100 काटियो, 121बाट 100 गर्दा 21% यो पोजिटिभमा छ, त्यही भएर यो के भयो त भन्दा प्रोफिट भइदियो। क्लियर हो साथीहरू? कन्सेप्ट क्लियर छ? ल भन्नुहोस्, मजाले बुझ्नु पर्यो क्या। यसरी क्वेसन गर्दाखेरि ठिक हो? यसरी क्वेसन गर्दा ठिक हो? अब नेगेटिभमा आयो भने लस हुन्छ के, ठिक छ? मोहनजी कता जानुभयो त? मोहन मेसेज गरिरहनु भएको थियो मलाई। क्लियर छैन र? ल नेक्स्ट, अलग अलग भयो भने त सल्भ नै गर्नु पर्यो नि। ल सार्नु नि त, क्वेसन सार्नुहुन्छ नि सार्नुहोस्, क्वेसन सार्नुहुन्छ नि सार्नुहोस् है। ल त्यो भयो भने सन्तोषी घाटा हुन्छ। मनोजले प्रति लिटर रु 30 पर्ने 40 लिटर दुध किन्यो है। कति लिटर दुध किन्यो? 40 लिटर दुध किन्यो र उसले 8 लिटर दुध पोखियो है, पोख्यो र अब उसले बाँकी दुधलाई रु 32 प्रति लिटरका दरले बेच्यो भने यो कारोबारमा कति प्रतिशत घाटा भयो होला भनेको छ। ल कमेन्ट गर्नुहोस्। ल पहिला के गर्यो त भन्दा मनोजले प्रति लिटर रु 30 पर्ने 40 लिटर दुध किन्यो भनेपछि कस्ट प्राइस कति पर्यो भन्दा रु 30 पर्ने 40 लिटर दुध किन्यो भनेपछि 1200 को दुध किन्यो है। यहाँ साइडमा हेर्नुहोस्, 40 लिटर दुधमा 8 लिटर दुध पोखियो भनेपछि 32 लिटर दुध बाँकी छ है, 32 लिटर दुध बाँकी छ। सुन्नुहोस् है, 32 लिटर दुध बाँकी छ। क्वेसनले भन्यो बाँकी दुध कति छ? 32 लिटर। बाँकी दुधलाई 32कै दरले बेच्ने, 32 इन्टु 32 भने कति आइदियो? 1024 आइदियो। ठिक छ? ठिक छ यहाँसम्म? खोइ त पहिला कमेन्ट गर्नु पर्यो के। मनोजले प्रति लिटर रु 30 पर्ने 40 लिटर दुध किन्यो भनेपछि 1200 को दुध किन्यो। ऊ व्यापारी रहेछ, सम्झिनुहोस्, ऊ व्यापारी रहेछ। उसले के गर्यो त भन्दा 8 लिटर दुध चाहिँ पोख्यो, बाटोमा आउँदै थियो चिप्लियो र पोख्यो भनेपछि 40 लिटरमा 8 लिटर पोख्यो भनेपछि बाँकी 32 लिटर दुध बाँकी छ। बाँकी दुधलाई 32कै दरले बेच्दा 1024 रुपियाँ आयो भनेपछि यो कारोबारमा नाफा भयो कि घाटा भयो? 32 इन्टु 32 इन्टु 32 कसरी हुन्छ भन्नुभएको थियो। अब 40 लिटरमा 8 लिटर पोखेपछि बाँकी कति? 32। अनि बाँकी दुधलाई रु 32कै दरले बेच्ने भनेको छ। 1200मा किनेर 1024मा बेच्दा कति घाटा भयो? लस भनेको 1200 माइनस 1024 भनेको 176 रुपियाँ घाटा भयो। लस पर्सेन्टेज भनेको वास्तविक घाटा 176 डिभाइडेड बाई कति हो? सिपी इन्टु कति हो? 100। दुईटा जेरो जेरो काटियो। 176लाई कतिले भाग गर्न पर्यो? 12ले। 4 तिया 12, 4 चौको 16, 4 चौको 16, 44/3 भनेको 14.67% चाहिँ के भयो त भन्दा घाटा प्रतिशत हो। क्लियर? ल, ए यो एसपी हो, बेचेको हो नि त, एसपी, त्यो एसपी भनौँ न, लेख्दा र भन्दा फरक परेको। ल, किन्यो 1200मा, बेच्यो 1024मा, घाटा कति भयो? 176 भयो। ठिक छ। अब घाटा प्रतिशत भनेको के हो त भन्दा वास्तविक घाटा 176 डिभाइडेड बाई सिपी भनेको कति? 1200 इन्टु 100। यसलाई हिसाब गर्दा कति आयो त भन्दा 14.67%। क्लियर? कन्सेप्ट क्लियर हो कि होइन ल भन्नुहोस्। सबैमा ट्रिक हुँदैन के, कुनै त कन्सेप्टबाट जानु परेन भने के। नेक्स्ट जाउँ है। तपाईँहरू बिचमा आज आउट हुने काम नगर्नुहोस् है। ल, कुनै वस्तुको, सुन्नुहोस् है, कुनै वस्तुको क्रय मूल्य त्यस वस्तुको विक्रय मूल्यको 80% हो भने नाफा प्रतिशत कति हुन्छ? 25%। ठिक छ, 25 आयो भने भयो। ल, कुनै वस्तुको क्रय मूल्य, त्यस वस्तुको विक्रय मूल्यको 80% हो। सुन्नु त, क्वेसन पहिला राम्रोसँग ध्यान दिनु त। कुनै वस्तुको क्रय मूल्य त्यस वस्तुको विक्रय मूल्यको 80% हो भनेपछि हामी विक्रय मूल्यलाई कति मानौँ त भन्दा सपोज तपाईँले जुनै एउटा अङ्क पनि मान्न सक्नुहुन्छ, मैले 100 मानिदिएँ। यसको 80% भनेको चाहिँ के हो रे त भन्दा यसको 80% भनेको चाहिँ सिपी हो रे भनेपछि यो 80 के भयो? कस्ट प्राइस भयो। ठिक छ। अब 80मा किनेर 100मा बेच्दा कति नाफा भइदियो? 20 नाफा भइदियो। किनेको कति? 80मा, सिम्पल, इन्टु कति? 100, 20 चौको 80, 100लाई 4ले भाग गर्दा कति आइदियो त? 25%। एन्सर कति आइदियो त भन्दा 25%। क्लियर? कन्सेप्ट हेर्नुहोस् है, कन्सेप्ट ध्यान दिनुहोस्। पहिला क्वेसन पनि राम्रोसँग पढ्नुपर्छ क्या हजुरले। कुनै वस्तुको क्रय मूल्य त्यस वस्तुको विक्रय मूल्यको 80% हो भनेपछि यदि विक्रय मूल्य 100 मान्ने हो भने यसको 80% भनेको के हो त भन्दा कस्ट प्राइस हो रे, हैन? त्यसो भए यो 100को ठाउँमा हजुरले 200 मान्न सक्नुहुन्छ, 300 मान्न सक्नुहुन्छ, त्यो हजुरको कुरा हो है। यसको 80% भनेको 80 भनेको के आइदियो त भन्दा कस्ट आइदियो। अब कस्ट भनेको 80, सेलिङ भनेको 100 भनेपछि हिसाब गरिदिनुहोस् 25% आउँछ। क्लियर? क्लियर भयो कि भएन खै त? ल, यो सुब्बामा क्वेसन हो।
800 आयो। एउटा जुत्ता रु 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता रु 640मा बेच्दा त्यति प्रतिशत नै घाटा हुन्छ भने सो जुत्ताको खरिद मूल्य कति होला, कस्ट प्राइस कति होला भनेको हो के। ल, एउटा जुत्ता 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता रु 640मा बेच्दा त्यति नै प्रतिशत घाटा हुन्छ भने जुत्ताको खरिद मूल्य कति हो भनेको छ। ल, यस्तो प्रश्नमा है, यस्तो प्रश्नमा हामी के गर्छौँ त भन्दा दुईवटा SP1 र SP2 लाई जोडेर SP1 plus SP2 divided by 2 गरिदिन्छौँ। यो भनेको 960 प्लस कति 640 डिभाइडेड बाई कति 2, यो भनेको 1600, 1600लाई 2ले भाग गर्दा कति आइदियो त भन्दा 800 आइदियो। एन्सर कति आइदियो त भन्दा 800 आइदियो। ठिक छ, हजुरले अप्सन चेक गर्न पनि सक्नुहुन्छ हैन। एकपटक जस्तो यो 800 त हो, फेरि 700लाई गर्नु पर्यो, 800लाई गर्नु पर्यो, टाइम लाग्छ। हेर्नुहोस् त, ट्याक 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 लेखिदिएको छु मैले। एउटा जुत्ता रु 960मा बेच्दा यति अमाउन्टमा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ त्यति अमाउन्टमा बेच्दा त्यति नै घाटा, जति नाफा त्यति घाटा भनेमा दुईवटा एसपीलाई जोडेर दुईले भाग गरिदिनु भयो भने त्यसको कस्ट प्राइस आउँछ। क्लियर? खै अब हजुरहरूले आज त कमेन्टै गर्नुभएको छैन के। पर्फेक्ट बुझेको छ? पर्फेक्ट छ अहिलेसम्म भएको छ। यसरी टपिक्सको ट्याक्क फर्मुला हल्का कन्सेप्ट भने यसरी गर्दा ठिक हो नि हैन? यस्तो प्रोसेसले गर्नुहुन्छ भने सिपी इक्वल्स टु एक्स मानेर गर्नु न, भइहाल्छ है। ल नेक्स्ट, ल एक्स र वाई को सिपी क्रमशः रु 180 र रु 220 छ। एक्समा 10% नाफा र वाईमा 10% घाटा हुँदा समग्रमा नाफा वा घाटा कति होला भनेको छ। अब चाहिँ समग्रमा सोधियो। ल 4 रुपियाँ लस आए। ल ल सुन्नुहोस्, एक्स र वाई को सिपी है, यो एक्स को सिपी भनेको कति हो रे? 180। सिम्पल तरिकामा जाउँ। यसको एक मिनट, अब यसमा के भनेको छ? प्रोफिट पर्सेन्ट। प्रोफिट पर्सेन्ट भनेको कति हो? 10।
एक्सको सिपी 180, 180को 10%, 180को 10% भनिसकेपछि कति नाफा भयो? 18 नाफा भयो। के भयो? 18 नाफा भयो। हेर्नुहोस् है, वाइको सिपी भनेको कति हो? 220। यसमा कति पर्सेन्ट घाटा? 10% घाटा। सुन्नुहोस् है, 10% घाटा, 10% घाटा भनेपछि 220को कति पर्सेन्ट? 10% घाटा भनिसके पछाडि कति रुपियाँ घाटा? 22 रुपियाँ घाटा। अब यो क्वेसनलाई तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, सुन्नुहोस् है, समग्रमा नाफा वा घाटा कति हुन्छ भने हो नि त क्वेसनले। सुन्नुहोस् है, समग्रमा नाफा वा घाटा कति रुपियाँ भन्ने सोधेको। अब समग्र भन्ने बित्तिकै तपाईँले यो दुईटाबाट कम्पेयर गरेर पनि गर्न सक्नुहुन्छ। 4 रुपियाँ नाफा आएको छ तपाईँहरूको, 4 रुपियाँ चाहिँ घाटा, यो दुईटाको डिफ्रेन्स भने कति हो? 4 रुपियाँ हो। नाफा ठुलो कि घाटा ठुलो भन्दा घाटा ठुलो, 4 रुपियाँ घाटा आइदियो। ल हेर्नुहोस्, समग्रमा नाफा वा घाटा कति हुन्छ भने हो नि त, ए होइन र? ल कमेन्ट गर्नुहोस्। ए हो कि होइन? तपाईँले दुईवटा सिपीलाई जोडेर दुईवटा एसपीलाई जोडेर डिफ्रेन्स निकाल्नु भयो भने पनि 4 रुपियाँ नै घाटा आउँछ के? ए होइन त? खोइ त भन्नुभयो, तपाईँलाई मैले अलिकति सटिक सटिक लैदिएको छु कि होइन र? अब यसको एसपी निकाल्नुहोस्, यसको सिपी यसको पनि एसपी निकाल्नुहोस्, अनि यो एक्स र वाइको सिपी जोड्नुहोस्, अनि एक्स र वाइको एसपी जोड्नुहोस्, अनि नाफा हुन्छ कि घाटा हुन्छ भन्ने कुरा पनि थाहा भइहाल्छ। त्यहाँबाट पनि हुन्न र? के हुँदैन? यो त बुझियो, अरू बुझिन्न भन्नुभएको छ, आत्तिनु पर्दैन, हेरौँ न। ल, यदि 40वटा कापीको क्रय मूल्य 25वटा कापीको बिक्री मूल्य बराबर भए नाफा प्रतिशत कति होला भनेको छ। ल, यतिवटा सामानको यो सिपी यतिवटा सामानको एसपीसँग इक्वल भए नाफा पर्सेन्ट कति हुन्छ भनेको छ। ल गरौँ यसलाई, यो पनि राम्रो प्रश्न छ। ल गरौँ, सारौँ है, यसलाई सारौँ। ल अब यसमा हेर्नुहोस्, 40वटा कपीको सिपी 25वटा कपीको एसपीसँग बराबर छ भन्छ हैन। यस्तो कन्डिसनमा हामी के गर्छौँ त भन्दा तपाईँले प्रोसेसले पनि जान सक्नुहुन्छ।
क्वेसनमा दिएको कस्टलाई सेलिङ गर्छौँ, उल्टो मान्ने। एसपीलाई के गर्छौँ? सिपी गर्छौँ। एसपी र सिपी छुट्टिसकेपछि कति भइदियो? 15 नाफा। किनेको कति? 25 सिपी इन्टु कति? 100। 25 चौको 100, 15 चौको कति आइदियो त भन्दा 60%। 60% चाहिँ रहन्छ, एउटालाई 60% गर्नुहोस् ल, 60% हो नि। बुझ्छ कि बुझ्दैन ल भन्नुहोस्? यो टेक्निक कस्तो लाग्यो? यति एउटा सामानको क्रय, यति एउटा सामानको क्रय मूल्य यति एउटा सामानको बिक्री मूल्यसँग बराबर हुन्छ भनेको कन्डिसनमा तपाईँले ठ्याक्कै उल्टो मानेर गर्नु ठ्याक्कै मिल्छ। ल क्लियर छ कि छैन ल भन्नुहोस्? टेक्निक ठिक लाग्यो? एन्सर किन नभएर झुक्यो भन्नुभयो चाहिँ त्यो 60 गरिदिनुहोस्, त्यसलाई केही फरक परेन है। यो 40वटा कपीको कस्ट प्राइस 25वटा कपीको सेलिङ प्राइससँग यदि इक्वल बराबर समान भन्छ भनेको प्रश्नमा दिएको कस्टलाई सेलिङ र सेलिङलाई कस्ट अपोजिट मान्दा पनि हुन्छ। यो सबैभन्दा बेस्ट लागेन श्यामजी? यो सबैभन्दा बेस्ट तरिका छ त। एउटाको कस्ट अर्कोको सेलिङ हुन्छ भन्ने कन्सेप्टबाट जाँदा पनि हुन्छ। तपाईँहरू सिपी बाई एसपी गरेर गर्दाखेरि पनि हुन्छ एउटाकोबाट। यो अपोजिट टेक्निक चाहिँ बेस्ट छ क्या। ल नेक्स्ट, यो क्वेसन हो सुब्बामा सोधेको प्रश्न। बिक्रीलाई दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत कति होला? ल गर्नुहोस्। 100% धेरैजनाको आइसकेको छ 100% भनेर। ल यसलाई चाहिँ धेरैजनाले घोक्नु भएको छ होइन। भोलि तपाईँको 4 गुणा हुन्छ, 6 गुणा हुन्छ भनेको प्रश्नमा तपाईँले सल्भ नै गर्नुपर्छ। नम्बर मान्दा अलिक गाह्रो हुन्छ, नम्बर मानेर गर्न पनि सकिन्छ। हजुरहरूलाई म यसको कन्सेप्टै बुझाइदिन्छु है। बिक्रीलाई दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भनिसकेपछि मैले के गरेँ भन्दा CP equals to X, SP equals to कति भइदियो त भन्दा वाइ भइदियो, ठिक छ। सिपीलाई एक्स मानियो, एसपीलाई वाइ मान्यो, ठिक छ, ठिक छ, ठिक छ। ल भन्नुहोस्, यो घोकाइ होइन है, यो तपाईँले घोकेर हुँदैन। बिक्रीलाई दोब्बर गर्नु भनेको 2SP, बिक्रीलाई दोब्बर गर्दा नाफा हुने भनेको छ। नाफा चाहिँ कति हुने? तेब्बर हुने भनेको छ। नाफा तेब्बर हुनु भनेको एसपी माइनस के हो? सिपी हो। यो भेरिएसन बुझ्नुहुन्छ? बिक्रीलाई दोब्बर गरे 2 SP minus CP equals to SP minus CP गर्दा प्रोफिट आयो, त्यसलाई 3ले गुणन गरिसकेपछि यो तेब्बर भयो। ठिक छ, ठिक छ कि छैन? कन्सेप्ट बुझ्यो कि बुझेन? ल हेर्नु नवीनजी, हेर्नु, हामीले सिपीलाई एक्स मान्यौँ र एसपीलाई वाइ मान्यौँ। यो बिक्रीलाई दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भनेपछि 2 SP minus CP equals to 3 SP minus CP भनेको प्रोफिट हो। यसलाई 3ले गुणा गरेपछि तेब्बर भएन त। अब राख्नुहोस् 2y minus x equals to 3y minus x।
यो भनेको 2y minus x equals to 3y minus 3x। यो वाइको भ्यालु कति आइदियो त भन्दा 2x आइदियो। ल, यो भनेको एसपी भनेको हजुरको वाइ, वाइ भनेको कति हो? 2x हो। ल, यहाँसम्म बुझ्छ? यहाँसम्म बुझ्छ कि बुझ्दैन? ल भन्नुहोस्। हेर्नुहोस् है, बिक्रीलाई दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भनेको छ। यो हामीले सिपीलाई एक्स मानेको, एसपीलाई वाइ मानेको, नाफा तेब्बर हुनु भनेको एसपी माइनस सिपी भनेको प्रोफिट पी, यसलाई तिनले मल्टिप्लाई गरेपछि ट्रिपल भइहाल्यो है। अब यो एसपी भनेको वाइ, वाइ भनेको 2x। अब हाम्रो नाफा भनेको के हो? एसपी माइनस के हो? सिपी। यो एसपी भनेको वाइ, वाइ भनेको 2x हो, यो भनेको 2x minus x गर्दाखेरि नाफा भनेको कति आइदियो? एक्स आइदियो। एकदम कन्सेप्ट दिएर मैले पढाइदिएको छु कि तपाईँलाई गाह्रो हुन्छ भनेर। अब नाफा प्रतिशत भन्यो, नाफा पर्सेन्ट भनेको वास्तविक नाफा एक्स डिभाइडेड बाई सिपी भनेको पनि कति हो? एक्स इन्टु कति हो? 100। एक्स एक्स काट्यो, बच्यो कति त भन्दा 100। एन्सर 100% चाहिँ यसरी भएको हो है। ल, क्लियर छ? ल भन्नुहोस्, क्लियर छ कि छैन? ल भन्नुहोस्। ल साथीहरू कमेन्ट गर्नुहोस् त। मजाले बुझ्यो भन्नुभएको छ स्मृतिजीले, नवीनजीले, अरू साथीहरू भन्नुहोस् है। प्रतीक्षा नेउपानेजी हेर्नु न, कसैले 1 र 2 मानेर अथवा 100 र 200 मानेको यो यसमा मिल्ला, सबैमा मिलाउन अलिकति हजुरहरूलाई नम्बर गाह्रो हुन सक्ला नि त, 6 गुणा 7 गुणा यतिले कम यतिले बढी भनिदिएको प्रश्नमा यसरी गर्दाखेरि राम्रो। ल नेक्स्ट अगाडि बढेँ है त, अगाडि जाउँ। कमेन्ट आएको छ, विकास आचार्यजी आएको छ हजुरको। ल यो एक्स र वाइकै यो सिपीलाई एक्स र एसपीलाई वाइ मानेर जानुहोस्, हजुरलाई नै सहज हुन्छ कि तपाईँहरू यस्तो मोडलमा झुकिँदैन कि एक्स र वाइ मान्दाखेरि। सन्जुजी यहाँ के भनेर यो सिपी भनेको एक्स, एसपी भनेको वाइ, यो भेरिएसन बिक्रीलाई दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भनेको छ। यसमा सिपी र एसपीको भ्यालु पुट गरेको हो, अनि यो भनेको वाइ इक्वल्स 2x आउँछ, एसपी इक्वल्स वाइ, वाइ भनेको 2x, profit भनेको एसपी माइनस सिपी, यो भनेको 2x minus x, यो भनेको एक्स, नाफा पर्सेन्ट भनेको वास्तविक नाफा डिभाइड बाई सिपी इन्टु 100, यो गर्दा कति आइदियो त? 100 आइदियो। ठिक छ, अब बुझ्यो? बुझ्यो कि बुझेन? ल भन्नुहोस्। 2 एसपी भनेको बिक्रीलाई दोब्बर गर्ने भने होइन त? यो क्वेसन पनि इम्पोर्टेन्ट छ। ल एउटा व्यापारीले आफ्ना सामानहरू क्रय मूल्यमा नै बेच्ने बाचा गर्छ। उसले 1 केजीको ढकको ठाउँमा 800 ग्रामको ढक प्रयोग गर्दा उसलाई कति प्रतिशत नाफा हुन्छ भनेको छ। ल गर्नुहोस्। म एउटा व्यापारीकोमा गएँ। म व्यापारीकोमा गइसके पछाडि मलाई भन्नुभयो, तपाईँलाई मैले राम्रोसँग चिन्छु, तपाईँ मेरो आफन्त, मैले जतिमा किनेको हो हजुर त्यतिमै लैजानुहोस्, हजुरसँग के नाफा कमाउनु छ र भनेर एउटा केही शब्दमा मिठो बाचा गरिदियो पसलेले। पसलेले मलाई 1 केजी दिनुपर्ने ठाउँमा 800 ग्राम मात्र तौलिएर दियो। यो भनेको मलाई दिनुपर्ने तौलभन्दा कम तौल दिएको छ, किनकि उसलाई नाफा भएको छ। 1 केजी भनेको 1000 ग्राम दिनुपर्ने, 800 ग्राम दियो भनेपछि उसलाई के भइदियो? नाफा भएको छ। हो ए हो कि होइन?
हेर्नुहोस् है, 1 केजीको ढकको ठाउँमा 800 ग्रामको ढक प्रयोग गर्ने भनेको छ। यो 1 केजी भनेको 1000 ग्राम, 1000 ग्रामको ठाउँमा कति प्रयोग गर्यो त भन्दा 800 ग्राम प्रयोग गर्यो। सिम्पल। उसलाई त नाफा भयो है। नाफा हुँदाखेरि यो 800 ग्राम र यो 1000 ग्रामकै कन्सेप्टबाट लैजान्छु। नाफा हुँदा सिपी सानो र एसपी ठुलोबाट जाँदा पनि हुन्छ। यो भनेको 200, नाफा भनेको 200 है। ठ्याक्कै यो ट्रिकमा चाहिँ ढालेको फेरि है, यो हिसाब अर्कै हुन्छ यसको। 200 डिभाइडेड बाई सिपी भनेको 800 इन्टु कति 100, दुई चौको आठ, सयलाई चारले भाग गर्दा कति आइदियो 25%। यो टेक्निक बुझेर गर्ने टेक्निक कस्तो लाग्यो? कन्सेप्चुअल के यो कन्सेप्चुअल हजुरहरूलाई कस्तो लाग्यो? सट्ट गर्नु पर्यो ल। कम्पेयर गरेर गर्नु पर्यो। 1 केजी भनेको अनि 1000 ग्राम होइन त, अर्को 800 ग्राम छ नि त। कस्तो लाग्यो टेक्निक चाहिँ? टेक्निक बुझेको छ कि छैन? अब सिपी र एसपी बनाइसके पछाडि त तपाईँले दुईटा सिपी र एसपी बनाइदिनु न, क्वेसनलाई घुमाइदिनु। सिपी 800, त्यसलाई नम्बरबाट घुमाइदिनु 200 डिभाइडेड बाई 800 इन्टु 100 भएन त। तपाईँलाई मैले एकदमै सटिक पढाएँ हो न्युमेरिकल, ल भन्नुहोस् त, हो बुझ्न गाह्रो भएको हो? सिपी र एसपी छुट्टै छ, यस्तै सिपी नाफा हुने बित्तिकै सिपी सानो एसपी ठुलो, 200 नाफा डिभाइड बाई सिपी इन्टु 100 गरिदिन सकियो नि। त्यो किन त्यो झुटो तराजुको त्यो फर्मुला घोक्नै पर्दैन नि तपाईँले। इक्जाम टार्गेटले पढाएको छु मैले तपाईँहरूको नासुको होइन, तपाईँलाई एकदम कन्सेप्चुअल पनि मैले दिएको छु। ल नेक्स्ट, ल ल एउटा सामान रु 178मा बेच्दा 11% घाटा हुन्छ भने 11% नाफा कमाउन कतिमा बेच्नु पर्ला? 220 हुँदैन। हजुरले फर्मुला लाउन पनि सक्नुहुन्छ। ल एउटा नोट लेख्नु होला होइन, प्रोफिट प्रतिशत जहिले पनि प्लस हुन्छ, लस पर्सेन्टेज के हुन्छ त भन्दा माइनस हुन्छ। सुन्नुहोस्, यहीँ गराइदिन्छु, यो लेख्नै पर्दैन होइन, यो एक लाइन बढी लेखेको मैले। 178मा बेच्दा 11% घाटा भनेपछि 100 माइनस 11 घाटा भनेको भएर घटाएको इन्टु 11% नाफा, खर्दारमा सोधेको क्वेसन, 100 प्लस 11, 11% नाफा कमाउने भनेको छ। यो भनेको 178 डिभाइडेड बाई, अब चाहिँ डाइरेक्ट लेख्ने हो होइन, 178 त 11% घाटा भनेपछि रिमेनिङ बाँकी कति 89 इन्टु अब 11% नाफा कमाउनु भनेको 111, 89 दुना 178, 2 इन्टु 111 भनेको कति आइदियो 222। यो टेक्निक कस्तो लाग्यो? पर्फेक्ट। यति गरे हुन्छ कि यति, ल यति बुझे भएन, सिम्पल छ त। ल 178मा बेच्दा 11% घाटा भनेपछि 100 माइनस 11 89, 89। सबिन खड्काजी हेर्नुहोस् है, 178मा बेच्दा 11% घाटा भनेपछि 100 माइनस 11 89 इन्टु 11% नाफा कमाउनु भनेको 100 प्लस 11 भनेको 111, 89 दुना 178, 2 इन्टु 111 भनेको कति आइदियो त भन्दा 222 आइदियो। पर्फेक्ट है त। कमेन्ट गर। यो बुझ्यो कि बुझेन? ल यो बुझ्यो कि बुझेन? ल हेर्नुहोस् त। ल पर्फेक्ट बुझ्नु पर्यो क्या हजुरहरूले, मजाले बुझेको छ होइन त। नेक्स्ट, ल नेक्स्टमा जाउँ। अब हामी नेक्स्टमा हेरौँ। एउटा सामान 6000मा बेच्दा 20% नाफा हुन्छ। सुन्नुहोस् है, एउटा सामान रु 6000मा बेच्दा 20% नाफा हुन्छ भने 24% नाफा कमाउन कतिमा बेच्नुपर्छ भनेको छ। ल गर्नुहोस्, सेम सेम क्वेसन हो, ल गर्नुहोस्। 6200 नरेशजीको आयो, ल ठिक छ। 6200 आउँछ कि, ल ठिक छ। हो, अब नबुझ्ने कुरा छ त। 6000मा बेच्दा, 6000मा बेच्दा 20% नाफा भनेपछि 100 प्लस 20 हो, 100 प्लस 20 इन्टु 24% नाफा कमाउनु भनेको कति हो त भन्दा 100 प्लस कति हो 24। यो भनेको 6000 डिभाइडेड बाई कति 120 इन्टु कति 124, 0 0 काटियो, 12 पञ्चे 60, यो भनेको 50, 50 इन्टु 124 भनेको कति आइदियो त भन्दा 6200 आइदियो। कस्तो लाग्यो अब भन्नुहोस् क्या हजुरहरूले टेक्निक। यो न्युमेरिकलमा टेक्निकहरू बुझ्ने हो के? तपाईँले फर्मुलाबाट गर्छु भने तपाईँ आफैले गर्न सक्नु भइहाल्छ नि। तल माथि नै प्लस भन्नुभयो, यहाँ दुईटै नाफा भनेको नि त। यहाँ पहिला 20% नाफा कमाउनु, फेरि 24% नाफा कमाउनु कति बेच्नुपर्छ? दुईटा नाफा भनेपछि के भइदियो? दुईटै प्लस भइदियो। घाटा भन्यो भने माइनस। कोही एक सय, अब के क्वेसन सोधे होला कि सर 124 कसरी भयो? 100मा 24 जोडेपछि 124 हुन्छ। यो 24% नाफा भनेपछि 100 प्लस 24 भनेपछि 124 भएन? या 100मा 24 जोडे त 124 भएको। ध्यानै दिनुभएको छैन, त्यहाँ सुतेर पढ्नु भयो होला नि, कहाँबाट हुन्छ? ल टेक्निक ठिक लागेको छ त? बवाल टेक्निक लाग्यो भन्नुभएको छ। टेक्निक एकदम राम्रो राम्रो टेक्निकै क्वेसनहरू मैले लेखिदिएको छु क्या तपाईँहरूलाई, एक्जाम ओरिएन्टेड। ल प्रदीपले एउटा घडी 10% नोक्सानमा बेच्यो। यदि उसले 20% नाफामा बेच्न सकेको भए पहिले भन्दा रु 150 बढी प्राप्त गर्दथ्यो भने घडीको क्रय मूल्य कति होला भनेको छ। ल गरौँ। ल, यसलाई धेरैजनाले एक्स मानेर पनि गर्नुहुन्छ। म एकदम भेरी सर्ट गरिदिउँ कि एउटा अप्सन मानेर पनि बुझाइदिउँ तपाईँहरूलाई। 500 ठिक छ, एक्स मानेर पनि गर्न सकिन्छ, अप्सन मानेर पनि गर्न सकिन्छ, ट्रिकबाट पनि गर्न सकिन्छ है त। म हजुरहरूलाई यसको पुरै कन्सेप्ट बुझाइदिन्छु, लास्टमा चाहिँ ट्रिकबाट सिकाइदिन्छु है त। ल, यदि मैले अप्सन टेस्ट गरेँ होइन, फर इक्जाम्पल, ल यो चाहिँ म डिटेल बुझाइदिन्छु, अलिकति इम्पोर्टेन्ट पनि छ है। म ट्रिक पनि हालिदिन्छु तपाईँलाई, तपाईँ टेन्सन गर्नै पर्दैन। अप्सनको 500लाई चेक गरेँ नि, पहिला 10% नोक्सान दिए। यदि 500 रुपियाँ कस्ट प्राइस माने, यो चाहिँ अप्सनबाट लिएर आएको है। फेरि एकैछिनलाई सुन्नुहोस्, पहिला तपाईँलाई चित्त बुझाइदिन्छु कि यो क्वेसनमा। अब के छ, 10% नोक्सान, 10% नोक्सान, 500को 10% नोक्सान भनिसकेपछि 50 रुपियाँ घाटा भयो। 50 रुपियाँ घाटा भइसकेपछि बेच्यो कतिमा त भन्दा 450मा बेच्यो केटोले। ठिक छ, ठिक छ यहाँसम्म। अब यही सामानलाई सिपी 500 मान्नु पर्यो र नाफा चाहिँ कति हो, 20% मान्ने हो भने 500को 20% भनेको 100 रुपियाँ, 100 रुपियाँ के भयो, नाफा भयो। त नाफा भयो भनेर लेखिदिएँ। ल, अब यो बेच्यो कतिमा त भन्दा 500मा किनेको थियो, 100 नाफा भनेपछि 600मा बेच्यो। अब पहिला बेचेको भए 450 आउँथ्यो, अहिले बेचेको भए 650 आउँथ्यो, 600 आउँथ्यो, 150 बढी भयो भएन, भयो, अप्सन 500 मिल्यो। सिम्पल यही हो नि, आउँदै आएन भने अप्सन त चलाउनु पऱ्यो नि, परेन? यो अप्सन चेक गरेको कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त सबैजनाले। त्यही त, पहिला अप्सन चेक गरेर पहिला क्लियर बनाएको के मैले तपाईँहरूलाई। हजुरले एक्स मान्न पनि सक्नुहुन्छ है यसमा। अप्सन बाहेक अरू मेथड पनि छ, म एकदम सटिक सिकाइदिउँ, एकदमै सटिक सिकाइदिन्छु है त। ल हेर्नुहोस्, कम वा बढीलाई माथि राख्ने अनि नाफा माइनस घाटा गर्ने। हेर्नुहोस् है, कम वा बढी जे भन्छ त्यसलाई माथि राख्ने, divided by profit percent minus loss percentage, loss चाहिँ आफैमा माइनस राख्नुपर्छ इन्टु 100। ल यो पनि तपाईँले यहाँनिर लेखेको अलिक बुझ्नु भएन नि, यहाँ हेर्नुहोस् है, 600 कहाँबाट आयो भन्नुभएको छ क्या। 500मा सिपी मान्दाखेरि 100 रुपियाँ नाफा भइसकेपछि बेच्दा कतिमा त भन्दा 600 बेच्दैन। ध्यान कहाँ दिनुभयो? ल 150 बढी प्राप्त हुने कति? 20% नाफा माइनस माइनस 10% घाटा इन्टु कति? 100। हेर्नुहोस् है, 150 डिभाइडेड बाई यो माइनस माइनस प्लस 30 इन्टु कति? 100। 30 पञ्चे 150, 5 इन्टु 100 भनेको 500। एक लाइनमा एन्सर आउँछ कि। ल हेर्नुहोस्, कस्तो लाग्यो क्वेसन? ल भन्नुहोस्। अब एकदम भेरी सर्ट गर्दाखेरि -10 भनेको चाहिँ यो लस हो नि त, लस आफैमा माइनस के, प्रफिट माइनस लस गर्ने, यसको डिफरेन्स निकाल्ने हो नि त। 9 10को हो, तपाईँले एक्स मानेर गर्दाखेरि एक्स माइनस एक्सको यो 10%, एक्स माइनस एक्स प्लस एक्सको 20% गऱ्यो भने पनि त त्यसको डिफरेन्स यो 90 त्यो 120 हुँदा 30 आउँदैन। मैले झन् एकदम भेरी सर्ट गराइदिएँ, बुझ्नुभयो बुझ्नु भएन? यो यहाँ प्रफिट माइनस यो माइनस आफै लस आफैमा माइनस होइन त। यस्तो पहिला नोक्सान अनि नाफा भइदियो भने पहिले भन्दा बढी प्राप्त हुन्छ, पहिले नाफा अनि नोक्सान भइदियो भने पहिले भन्दा कम प्राप्त हुन्छ। ल एक्स मानेर गरिदिन्छु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, CP equals to x, x minus एक्सको 10%, यो भनेको घाटा, यो भनेको 90 एक्स बाई कति आइदियो 100, अर्को प्रफिट हुन्छ भनेको छ हो। एक्स प्लस एक्सको कति 20%, यो भनेको कति आइदियो 120 एक्स बाई कति 100 हो। 120 x minus 90 x by 100 into कति हो सर इक्वल्स टु कति 150 बढी प्राप्त हुन्थ्यो, यो भनेको 30 एक्स इक्वल्स टु 150 इन्टु 100, एक्सको भ्यालु 500। ल एउटै होइन हो, नाफा र नोक्सान भएपछि त्यो माइनस माइनस प्लस हुन्छ। त्यो नाफा र नोक्सान छ नि दुइटालाई जोड्ने, कम वा बढीलाई भाग गर्ने, ल भएन, अनि इन्टु 100 गरिदिनु, सक्यो, एक लाइनमै सकिन्छ नि। ल यसलाई गर्नु त। हो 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 सरोजी हो। ल 300 आइहाल्यो त, 81 कम प्राप्त हुने होइन। ल सुन्नुहोस् है, 81 कम प्राप्त हुने 15% नाफा माइनस घाटा, ल इन्टु कति 100। ल हेर्नुहोस्, 81 बाई 27, 27 त्यहाँ 81, 3, 3 इन्टु 100 कति आइदियो त भन्दा 3 इन्टु 100 भनेको 300। क्लियर? ल भन्नुहोस्, यो प्रफिट एन्ड लस कस्तो लाग्यो? धेरै प्रश्नहरू गराएँ मैले हजुरहरूले। ल मनैदेखि भन्नुहोस् कस्तो लाग्यो प्रश्नहरू। अब यो नासुको एक्जामभन्दा अगाडि चाहिँ अब हामी यसरी नै जानुपर्छ। ल सबैभन्दा गाह्रो लाग्थ्यो, अहिले सजिलो लाग्न थाल्यो। ल ठिक छ त। क्लास सकिए होइन, कहाँ सकिनु, क्लास सकिँदैन। एउटा दिनमा एउटा न्युमेरिकल छ भनेपछि हामीले एउटा रेसियो पढ्यौँ, एभरेज पढ्यौँ है। अब हामी जान्छौँ, हामीले यो स्क्वायर काउन्टहरू पढेको छैन है, फिगरको त्यो बाँकी भएर छोडेको छ होइन त। चट्ट आज स्क्वायर र रेक्ट्याङ्गल र प्योर रेक्ट्याङ्गल हेरौँ ल, हुन्छ? एक एकवटा न्युमेरिकल लैजान्छु कि है, तपाईँहरू आउट नहुनु होला। स्क्वायर काउन्ट पढेको छैन, ट्रायङ्गल पनि पढेको छैन, ठिक छ। ट्रायङ्गल आज स्क्वायर र रेक्ट्याङ्गल प्योर रेक्ट्याङ्गल पढाउँछु, अनि भोलि ट्रायङ्गल र टाइम एन्ड वर्क पढाउँछु कि, त्यस मिलाएर लैजान्छु कि। अनि डिस्टेन्स एन्ड डिरेक्सनहरू लास्ट दिन हेरौँला। ल स्क्वायर काउन्ट फिगर त अगाडि धेरै हामीले हेर्न त हेऱ्यौँ, तर यो त हेरेको छैन। ल सर बनाउनुहोस्, 10 बजीसम्मै पढ्ने हो अब, हुन्न? किन अल्छी मान्नु भएको त? ऱ्याङ्किङ अर्डर डिस्टेन्स अलिक पछाडि पढाउँला, मङ्गलबारतिर पढाउँला है। ल बनाउनुहोस् त, सिम्पल बनाउनुहोस्, ट्याक्क ट्याक्क बनाउनुहोस् त।
म त केही बनाइदिएँ, भाइले चटनी खाने भनेर त्यो धनियाँ र त्यो चटनी बनाएको थियो, टमाटर पोलेर त्यो मिर्चा हालेर त्यो चटनी कति धेरै छ भाइ, भोलिलाई नुन हुन्छ त। दाम त भोलि।
न्युमेरिकल मिलाएर लैजान्छु क्या गणेश गिरीजी, नातिनु न।
भोलि बिहान लिएर जाने हो? त्यता बिरामी, त्यताको बिरामी, उफ्रिरहेको को को हो र? दुईजना उफ्रिरहेको के अरे, त्यो भिनाजु ज्वरो आयो अरे, दसैँ ज्वरो आएको चाहिँ फेरि ज्वरो आउँछ भनेर उफ्रिरहेको।
पिक्चर बनाइयो साथीहरू? ल भन्नुहोस्, पिक्चर बनाइयो कि बनाइएन? ल बनाउनुहोस् त। ल म भन्छु, हजुरहरूले ध्यान दिनुहोस् ल। यो स्क्वायर भनेको फोर साइड इक्वल, चारैवटा भुजाहरू बराबर, चारैवटा कोणहरू 90 डिग्री भएमा यसलाई हामीले के भन्छौँ? स्क्वायर भन्छौँ। यो 1 2 1 2 यो कति हो? 2 इन्टु 2 को मेट्रिक्स। अगाडि हेर्नुहोस् है, म सिम्पल हजुरलाई बुझाइदिन्छु, पहिला बुझ्नै पर्यो। यदि रो र कोलम इक्वल छ भने रो साइडको अथवा कोलम साइडको प्रत्येक नम्बरलाई स्क्वायर गर्दै जोड्दा फेरि टोटल नम्बर अफ स्क्वायर हुन्छ। यो भनेको 2 इन्टु 2 को मेट्रिक्स भन्ने बित्तिकै 1 को स्क्वायर प्लस 2 को स्क्वायर, 1 प्लस 4 इक्वल्स टु कति आइदियो त भन्दा 5 आइदियो। सुरुमा 5वटा भइदियो, अथवा 2 इन्टु 2 को मेट्रिक्समा 5 हुन्छ। यो भनेको झ्याल है, हाम्रो गाउँघरको झ्याल जस्तो झ्यालमा कतिवटा हुन्छ? 5वटा हुन्छ भनेर सम्झे पनि हुन्छ, अथवा यसरी भएको रहेछ भनेर सम्झे पनि भयो। 1 2 3 4 5, 1 2 3 4 5, यो भनेको 5 इन्टु 5 को मेट्रिक्स। यो भनेको 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस कतिको स्क्वायर? 5 को square. 1 plus 4 plus 9 plus 16 plus 25 equals to कति आइदियो? 55 आइदियो है। रो र कोलम बराबर भएको भएर हेर्नुहोस् है, यो रो र कोलम बराबर नभएको 8 र 9 मा छ, आउँछ, पालैसँग आउँछ, हजुरहरूले यहाँ ध्यान दिने। यो एउटा झ्यालमा कतिवटा छ? 5वटा छ। यस्तो झ्याल कतिवटा छ? 3टा। 5 इन्टु 3 5 त्यहाँ कति भइदियो? 15। एउटा झ्यालमा 5 हुन्छ, यस्तो झ्यालको सङ्ख्या 3वटा खप्टिएको छ। 5 इन्टु 3 5 त्यहाँ कति भइदियो? 15 भइदियो। क्लियर हो? क्लियर हो कि होइन? हेर्नुहोस् है, यो अफिसरमा सोधेको क्वेसन हो है, आरतीजीले बुझिन भन्नुभएको छ। अब यहाँ हेर्नु न, यो एउटा झ्यालमा कतिवटा हुन्छ? 5वटा। यस्तो झ्याल कतिवटा छ नि त? यहाँ पनि त 5वटा भयो, 5 5 10 भयो, फेरि अर्को एउटा बस्यो अनि 5ले कति भइदियो त भन्दा 15 भइदियो। एन्सर कति आइदियो त भन्दा 15 आइदियो। ल यसमा केही कन्फ्युजन छ? ल भन्नुहोस् है, केही कन्फ्युजन भयो हजुरहरूले मजाले भन्न सक्नुहुन्छ है, मजाले भन्न सक्नुहुन्छ। नबुझेको कुराहरू छन् भने मजाले सोध्न सकियो। अब यो 4 नम्बरको पिक्चरमा हेरौँ, यहाँ कतिवटा छ? 5वटा। अर्को 5ले कति भइदियो? 10 भइदियो। यो एकले कति भइदियो? 11। यो तल्लो एकले कति आइदियो त भन्दा 12। यो भनेको 10 प्लस 2 भने कति आइदियो त भन्दा 12। एन्सर कति आइदियो त भन्दा 12 आइदियो। बुझ्यो? हेर्नुहोस् है, यो झ्यालमा कतिवटा हुन्छ? 5वटा। अर्को झ्यालमा कति? 5 5 10। यो माथिको एकले कति? 11। यसले कति? 11। यो तल्लो एकले कति त भन्दा 12। एन्सर कति आइदियो त भन्दा 12। 4 नम्बरको एकचोटि 4को भनिरहेको छु नि, हेर्नु त।
दुईको अर्को फर्मुला छैन भन्नुभएको छ। दुईको त यही त हो नि, रो र कोलम इक्वल हुने बित्तिकै प्रत्येक नम्बरलाई स्क्वायर गर्दै जोड्दाखेरि जम्मा वर्गको सङ्ख्या बन्छ। यसमा के नै डाउट छ र? एउटा झ्यालमा 5 छ, अर्को झ्यालमा 5 5 कति भइदियो? 10 भइदियो। यसले 11, यो एकले कति? 12। 10 प्लस 2 कति भइदियो त भन्दा 12 भइदियो। एन्सर कति आइदियो त भन्दा 12 आइदियो। रो र कोलम बराबर नहुँदा चाहिँ त्यो गर्ने हो कि सरुजी? तपाईँले अहिले अर्को भनेको अहिले हेर्नु। ल 5 नम्बरसम्म केही कन्फ्युजन छ? ल भन्नुहोस्, 5 नम्बरसम्म केही कन्फ्युजन छ? यहाँ हेर्नु न, यो 5, यो 5ले कति भयो? 10। यसले 11, यो एकले कति? 12। 10 प्लस 2 भने कति आइदियो त भन्दा 12 आइदियो। एन्सर कति आइदियो त भन्दा 12 आइदियो। 5को 16 हुनुपर्ने, 12 हो नि, होइन होइन। यो कतिवटा यहाँसम्म कतिवटा छ? 5वटा छ। यो एकले कति भइदियो? 5। यो एकले कति भइदियो? 6। 5 प्लस 1 भने कति आइदियो त भन्दा 6 आइदियो। एन्सर कति आइदियो त भन्दा 6 आइदियो। यो पनि ठिक छ। यसमा हेरौँ, यसमा कतिवटा छ? 5वटा छ। यसमा कतिवटा? 4वटा। यसमा कतिवटा? 4वटा। यसमा कतिवटा? 4वटा। एउटा त खप्टिँदै गएको हो नि त, ए होइन। यसमा कतिवटा छ? 5। यसमा कतिवटा छ? 4। यसमा कति छ? 4। यसमा कति छ? 4। त्यसो भए 4 इन्टु 3 4 त्यहाँ कति? 12। 12 5 कति त भन्दा 17। सन्जुजी यहाँ हेर्नु, यो पहिला यो कालो, यो हेर्नुहोस्, यो कालो मार्करले कोरेको ठाउँमा 5वटा हुन्छ म्याडम। अनि एउटा सुतेर बसेको नगन्ने, यो एउटा होइन, यो 5 1ले 6 भएन। यहाँ हेर्नु, ट्याक्क खप्टेर बसेको छ। ल हेर्नुहोस्, बुझ्नुभयो? अब बुझ्नुभयो बुझ्नु भएन? ल भन्नुहोस्। तपाईँहरू जति रात पर्दै गयो त्यति साथीहरू घट्दै जानुहुन्छ, मैले के भनौँ है। इक्जाम पढ्न मन भएको साथी बस्ने, नभएको मान्छे जाने, आनन्दले सुत्ने कि। मैले पहिल्यै भन्दैछु हजुरको एक्जाम आइरहेको छ, अलिकति लामो क्लास पढ्ने भनेर, होइन र? तपाईँलाई राम्रो होइन र? ल 7को फेरि भन्छु, यहाँ हेर्नु, यहाँ कतिवटा छ भन्दा 5वटा छ। अब यसमा चाहिँ चारवटा हुने भयो, एउटा दुईटा तिनवटा, यो होलेकले चारवटा हुने भइदियो। यो रङ्गिएको चाहिँ पहिले काउन्ट भयो कि सुरुको 5 होइन, यो कति हो? सुरुको 5 भएपछि एउटा एक एकवटा खप्टिँदै आएको 4 4 4 4 3 12, 12 5 कति त भन्दा 17। एन्सर कति आइदियो त भन्दा 17 आइदियो। क्लियर? क्लियर छ कि छैन ल भन्नुहोस्। टोटल 20 माइनस 3 गरेर पनि पाइयो प्रत्यक्षजी। हो तपाईँले भनेपछि 5 10 15 20, अब यो चारवटा चित्रमा 3टा खप्टेको हुन्छ, 20 माइनस 3 भनेको 17 हो सर भन्न पनि हजुरले मजाले पाउनुहुन्छ है। ल 1 2 3 4, 1 2 3 4 5, यो 5 इन्टु 4 को मेट्रिक्स। यदि स्क्वायर काउन्टमा नि रो र कोलम इक्वल छैन भने, यदि है स्क्वायर काउन्टमा रो र कोलम इक्वल छैन भने हामी मल्टिप्लाई गर्दै आउँछौँ है। ल 5 इन्टु 4 को मेट्रिक्स अथवा 4 इन्टु 5 को मेट्रिक्स जे लेख्न पनि सक्नुहुन्छ हजुरले। 5 चौको कति 20, 4 इन्टु 3 4 3 कति 12, 3 इन्टु 2 3 दुना कति 6, 2 इन्टु 1 कति 2, यो सबैलाई जोड्दा फेरि कति 40। जबसम्म रो र कोलमको एक भेट्दैन तबसम्म मल्टिप्लाई गर्दै आउने, बुझ्नुभयो?
ल, यसमा केही कन्फ्युजन छ? ल भन्नुहोस्। जबसम्म रो र कोलम इक्वल हुँदैन तबसम्म मल्टिप्लाई गर्दै आउने। ल नेक्स्ट, 1 2 3, 1 2 3 4 5, यो भनेको 5 इन्टु 3 5 त्यहाँ कति 15, ए हो 26 आयो, 26 आयो भने भयो। यसको 4 इन्टु 2 चाहिँ कति, 4 दुना कति 8, 3 इन्टु कति 1 3, 8 3 11, 11 र 15 कति आइदियो 26। एन्सर कति आइदियो त भन्दा 26 is correct answer. ल भन्नुहोस्, यहाँसम्म ठिक छ? ल यहाँसम्म ठिक छ? अरू क्वेसन थपौँ? ल भन्नुहोस्, क्वेसन थपौँ? ल हुन्छ है त। ल 9 भयो, म यहाँ थप्छु। ल। ल गरौँ।
अब मैले भनौँ साथीहरू, अब मैले भनौँ, ल भन्नुहोस्। ल यसमा हेरौँ है, 1 2 3 4 5 1 2 3 4 5, यहाँसम्म 5 इन्टु 5 को मेट्रिक्समा पहिला हेर्नु पर्यो। यो 5 इन्टु 5 को मेट्रिक्समा है, यो 5 इन्टु 5 को मेट्रिक्समा कति भयो त भन्दा यो 55 भयो हैन। 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर गर्दा कति आइदियो? 55 आइदियो। यो एउटा, यो दुईटा, यो एकले कतिवटा? तिनवटा भन्यो। ल हेर्नुहोस्, यो साइडमा तिनवटा, यो साइडमा तिनवटा, यो साइडमा तिनवटा, यो साइडमा तिनवटा, तिन चौको कति भयो? 12 भयो। 12 र 55ले कति भयो भन्दा 67 भयो। ठिक छ, ठिक छ। सागरजी तपाईँले के गर्नुभयो, यो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा मात्र जोड्नु भयो क्या। त्यो बाहिरको लाइनले पनि त एक एकवटा बढ्दै जान्छ नि त। अमर ओलीजी हेर्नुहोस्, तिन कसरी भनेपछि यो एउटा बक्स भयो, यसले दुईटा भयो, यो दुईटा लाइनले त दुईटा लाइन क्रस हुँदाखेरि एउटा बनेन, यो एक्स्ट्रा भएन। यो यहाँसम्मको यो होलमा पो फर्मुला लागेको हो त, तर यो बाहिर लाइनले टच भएर बन्छ नि त। दुईटा होइन तिनवटा हो नि, हेर्नु पर्यो नि राम्ररी साथीहरू। ल नेक्स्ट, 35 होइन 36 हुन्छ, 36वटा हुन्छ है। यसको कति आयो त भन्दा ल हेर्नुहोस्, 1 2 3 4, 1 2 3 4, यो भनेको 30, यहाँसम्म 30, 31, 32, यसले कति भयो? 33, 33 होइन। यो एकले कति भयो? 34, यो एकले कति भयो? 35, यो एकले कति भयो? 36। यो छवटा भनेपछि 30 प्लस 6 कति आइदियो? 36 आइदियो। एन्सर कति आइदियो त भन्दा 36वटा आइदियो। झुकिनु भयो हजुरहरू, झुकिनु भयो, धेरै झुकिनु भएको छ। हेर्नु त, 1 2 3 4 1 2 3 4, यो 4 इन्टु 4 को मेट्रिक्समा कति हो त भन्दा 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर, यो भनेको 30। अनि यो झ्यालमा कतिवटा हुन्छ? 5। यस्तो झ्याल कतिवटा? चारवटा, 5 चौको 20, 30 20 कति भयो? 50 भयो। ल हेर्नुहोस्, क्वेसन त झुक्किने झुक्किने टाइपको छ है, छैन? त्यहाँ कमेन्ट गर्नु, कमेन्ट गर्नु।
11को 5 इन्टु 2को मेट्रिक्स गर्दा 11को 5 इन्टु 2को मेट्रिक्स गरेर फेरि सबै जोड्नुपर्छ, चारवटा हुन्छ, यसरी गर्ने हो, नझुक्किनुहोस् है सन्तोष दाहालजी। यो 30 भइहाल्यो, 31 32 33 होइन, यो 2 इन्टु 2 33, यसले 34, यो 2 इन्टु 2ले 35, यो 3 इन्टु 3 पनि त एउटा एक्स्ट्रा बन्छ 36 भएन। ल भन्नुहोस्, क्लियर हो कि होइन? ल भन्नुहोस्। अब 1 2 3 4, 1 2 3 4, यो भनेको 30 होइन, यहाँसम्म 30, 30 पछाडि यो 5 35, यो 5ले 40, हेर्नुहोस् है कुनै खपेको छैन, 40, यो 5ले 45, अब यो दुईटा जुधेर बनेको यसले 45, 30 र 15ले कति आइदियो 45, यसले कति 46, यसले 47, यसले 48, यो एकले कति 49, 45 प्लस 4 भने कति आइदियो त भन्दा 49। करेक्ट एन्सर कति आइदियो त भन्दा 49 is correct answer. ल यो 13सम्म बुझ्यो कि बुझेन ल भन्नुहोस् त। 14को कहाँ 36वटा आउँछ भने स्क्वायर हो कि स्क्वायर 14वटा आउँछ। ल हेर्नुहोस्, यसमा कतिवटा 5वटा, 5वटा होइन, यो 5ले कति भयो, यो निलो 5ले छड्के 5ले 10 भयो, यसले 11, यसले 12, यो एकले कति 13, अर्को एकले कति त भन्दा 14। एन्सर कति आइदियो 14। चारवटा यस्तो, यो दुईटा जुत्ता फेरि यो एक्स्ट्रा एक्स्ट्रा बनेन, हेर्नु एउटा ल हेर्नु, रङ्गैदिनै पर्ने भइसक्यो रहेछ नि त यहाँ। तपाईँ निन्द्रामा पर्नु भयो है जस्तो लाग्छ मलाई, दुई चारजना साथीहरू मनमा नै भन्नु होला कति धेरै पढाउनु भएको होला भनेर मन बनायो, त्यस्तो केही लिनु पर्दैन, बुझ्नुभयो? अब यो पनि भइहाल्यो नि, यो 5, यो 5 10, यसले 11, यसले 12, यसले 13 बन्यो, यो एकले कति बन्यो 14 बनेको छ, ठिक छ। आज त जस धेरै नै पढे जस्तो फिल भएको छ कि छैन? मजाले भएको छ? कमेन्ट गर्नुहोस् त। यसको चाहिँ माथि भन्छ है, तल दिएको सर्कलको केन्द्रबिन्दु जोड्दा कतिवटा स्क्वायर बन्छ भन्छ है। केन्द्रबिन्दु चाहिँ त्यहाँ जोड्ने नै भन्छ त्यो ल्याङ्ग्वेजमा, मैले यहाँ लेखाएको छैन, यसरी जोड्ने ट्याक्कै। यो भनेको 1 2 1 2 3, यो भनेको 3 इन्टु 2 3 दुना कति भयो 6, 2 इन्टु 1 कति 2, 6 2 कति भयो 8 भयो। पर्फेक्ट। 14को फेरि भनिदिनु, 14 के छ त? यो यहाँनिर हेर्नु त, यो 5 होइन, यो 5ले 10, यसले 11, यसले 12, यो एकले 13, यो एकले 14। बिस्तारै काउन्ट गर्नुहोस्, 14वटा पुग्छ। ल अब कमेन्ट गर्नुहोस् त, धेरैजना साथीहरू जानु भइसकेछ 45मै। ल आज क्लास कस्तो लाग्यो मजाले कमेन्ट गर्नुहोस् त, एक मिनट। अब यसरी नै पिपिटीबाट जाउँ होला है, हुन्छ? सबैजनाले भन्नुहोस् के। यो खरदार यो नासुको सकिन्छ नि, अनि त्यस पछाडि हरेक टपिक्स पढ्ने, अनि हरेक टपिक्सको चाहिँ मजाले पिपिटीबाट गर्नुपर्छ के। अलिकति हामीसँग टाइम कम भयो नि त। आजलाई यति गरौँ, किनकि धेरैजना साथीहरू पनि जानुभयो। म भोलि अलिअलि बढाउँ बढाउँ भन्छु साथीहरूलाई है, त्यो जानु चाहिँ भएन। अब फेरि धेरैजना साथीहरू गइसक्नु भएको छ, 200जना जति साथीहरू जानुभयो। पिपिटी भनेको क्वेसन के त्यसरी सो गराएको के, क्वेसन लेख्नुभन्दा त्यसरी सहिलो होइन। ल है, पछि तपाईँहरूको अब को कसको एक्जाम हुन्छ, त्यो बेलामा चाहिँ अब पछि पढ्दाखेरि चाहिँ टपिक्स अनि एमसिक्यू गर्दै जानुपर्छ है। ल, thank you so much सबैजनालाई, नमस्ते, बाई बाई, भोलि भेटौँला।